हेलो हेलो, दाइ स्पिकर नजिकै चाहियो नि, कहाँ छ अर्को? अर्को दुईटा थिएन र? हेलो, भएन नि। अर्को स्पिकर कहाँ छ त? ल्याउँदै हो? ए ल, धन्यवाद। हस् हजुर, thank you. Okay, hello, अर्को पनि त्यो उसमा ह्यान्डलमै राखौँ हजुर, हाइटमा।
नानी।
हेलो।
तल जाउँ न, तल गएर, तल गएर।
बाबु, ह्यान्डल छ कि छैन यसको? छैन? ल त ल। Hello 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 hello, यसको ब्याट्री सकिए। हेलो हेलो, यसको साउन्ड टेक्निसियन को हुनुहुन्छ त? अब
दुई चारवटा फोटो त लिनु पऱ्यो नि यार। फोटो।
हेलो, ओहो, भेरी गुड। माथि राखौँ, माथि राखौँ, त्यसपछि त्यो माथि त्यो राखौँ, त्यसले साउन्ड कभर गर्छ।
पहिले उता हटाउनु न।
मुनि पसेछ है तार त्यसमा।
बिस्तारै बिस्तारै बिस्तारै।
अहिले यो खासै प्रोफेसनल होइन, त्यसैले जस्तो छ त्यसैमा चित्त बुझाउने है त। हेलो, अनि त्यो ट्र्याक बजाउने कम्प्युटर कहाँ छ त? भित्र छ? ए ल ल, भित्र भयो भने भइहाल्यो। अनि यसको ब्याट्री पनि ल्याउन पठाइरहनु विष्णु दाई। हजुर, यसको ब्याट्री सकिला जस्तो मानिरहेको छु, लाइन कटिरहेछ बिचबिचमा यसको। ऊ।
ब्याट्री।
हेलो हेलो हेलो, सुरु गरौँ त।
गरौँ।
या देवी सर्वभूतेषु पृथिवीरूपेण संस्थिता, नमस्तस्यै नमस्तस्यै नमस्तस्यै। धरती माता की
जय।
धरती माता की हामी सबैकी
जय। जय।
जय होस्, जय होस् यस धरती माताको, जुन धरती मातामा सधैँ हामी उहाँको अनुसरण, उहाँलाई प्रयोग गर्दै उभिरहेका छौँ। हामीलाई प्रकृति चाहिँदैन, हामीलाई पृथ्वीलाई हामी चाहिँदैन, प्रकृतिलाई हामी चाहिँदैन, तर हामीलाई पृथ्वी चाहिँदो रहेछ, हामीलाई प्रकृति चाहिँदो रहेछ। त्यसै कारणले पनि आज हामी त्यहाँ उभिएका छौँ, जहाँ जुन ठाउँमा उभिएका छौँ, यो जुन धरतीमा म उभिएकी छु, हामी जहाँ उभिएका छौँ, यस धरती मातालाई म शत शत नमन गर्दछु कि सधैँभरि हामी राम्रो कुराहरू मात्र सुन्न सकौँ, यी कानहरूले राम्रा राम्रा सन्देशहरू मात्र सुन्न सकुन्, यो मस्तिष्कले सधैँ राम्रो कुराहरू मात्र सोच्न सकोस्, यो मुखारवृन्दबाट सधैँभरि राम्रा अमृत वचन मात्र बोल्न सकौँ र हाम्रो सधैँ सधैँ यो हाम्रा यी नाकहरूबाट सुगन्ध रहित, सुगन्ध सहितको वासना मात्र हामी सुन्न सकौँ। कहिल्यै नकारात्मक कुराहरू हाम्रो मन मस्तिष्कमा बीजारोपण नहोस्, हामी कसैप्रति हाम्रो मनमा विद्वेष उत्पन्न नहोस्, कसैप्रति वैरभाव उत्पन्न नहोस्, सधैँ सधैँ राम्रो मात्र सोच्न सकौँ, राम्रो मात्र देख्न सकौँ। आज सौभाग्यवश वैशाख 12 गतेको एउटा ठुलो प्राकृतिक प्रकोपपछि हामीले नयाँ जीवन पाएको महसुस गरेका छौँ। हामीलाई धेरै मनमा डर त्रासहरू सिर्जना भएको छ। यस अर्थमा आज हामी सबैजना गणतन्त्र दिवस पनि हो। आज सबैको सार्वजनिक बिदा भएको हुनाले पनि यहाँ धेरै धेरै मेरा अग्रज विद्वान विद्वत वर्गहरू देखिरहेकी छु। बुवा आमाहरूलाई म शत शत प्रणाम गर्दछु र तपाईँहरूको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दछु र मेरा दिदीबहिनी दाजुभाइहरू सबैजनाको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। म देख्दैछु राम्री राम्री छोरीहरू, beautiful beautiful ladies. I love you darling, I love you. सबैजनालाई मेरो धेरै धेरै माया छ। र म देख्दैछु यहाँ ह्यान्डसम ह्यान्डसम सिगाने लेडाजहरू अगाडि छेउछेउमा कतै देखिरहेको छु, खै कसको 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 नाकमा सिगान छ हेर्दैछु म। ओहो, कसैको नाकमा सिगान देख्दिनँ बा। वाउ। ल सबैजना, सबै सानो सानोहरूलाई मेरो नमस्कार। मेरो हेलो, प्लिज यो फेरिदिनु यसको छैन। हेलो, सबैजनालाई मेरो नमस्कार। सानो सानोहरूलाई किनभने नमस्कार गरिरहेको छु भने तपाईँहरू नै भोलि हाम्रो सहारा हो, तपाईँहरू नै भोलिको हाम्रो आहारा हो, तपाईँहरू नै हाम्रो जिन्दगीको रक्षक हो। त्यस मानेमा तपाईँहरू सबैजनालाई मेरो नमस्कार छ। र सबैजनालाई म सानो सानोहरूलाई, मम्मी ड्याडीहरूलाई होइन, सानो सानोहरूलाई सबैजनालाई हात यस्तो देखाउन अनुरोध गर्छु, कसको हातको नङ लामो लामो रहेछ? आहा, कसैको हातमा नङ छैन कोमल ओलीको बाहेक। म मात्रै डर्टी गर्ल हो क्या? हँ? ओके। कस्तो बोर भयो सानोले। हेलो, ल सबैजना स्याबास, सबै राम्रो बस्नुहोला, राम्रो गर्नुहोला। अस्ति चाहिँ नि वैशाख 12 गते शनिबार भूकम्प आएपछि खुब डर लाग्यो होला, होइन? होइन, सानो सानोहरूलाई सोध्दैछु, I want to answer, please give me your answer. अस्ति डर लाग्यो? लाग्यो। म पनि त्यो उसमा प्रोग्राममा जान लागेको थिएँ, के अरे त्रिभुवन उसमा, त्रिभुवन पार्कमा गीत गाउने प्रोग्राम थियो तेह्रथुम सरोकार समाजको। भर्खर मात्र गएर तिमी दाइ होइन, यो अहिले नबजाउनु होला। तिमी हामी यसरी भेट भएको दिन मन मेरो लौ न नि बेमानी किन बाँझो खेतमा छुट्के सलाम छ मायालाई पहिलो भेटमा। भयो, बन्द भइहाल्यो माइक्रोफोन भइहाल्यो। सायद गाइरहेको बेलामा चाहिँ म यसरी गाइरहेको थिएँ, होइन, यसरी गाइरहेको थिएँ, तिमी हामी यसरी भेट भएको दिन गरिरहेको थिएँ, अनि मलाई ठ्याक्क ब्यालेन्स गर्नलाई सजिलो भयो। त्यसै कारणले जहिले पनि तपाईँहरूले जहिले पनि विचार गर्ने, जहिले पनि यसो गरेर उभिने होइन, जहिले पनि यस्तो चिज समाएर खुट्टा फटाएर टाङ फटाएर उभिने, नभने बसिहाल्ने, खुल्ला ठाउँमा बसिहाल्ने। त्यही गरिरहनु भएको छ, होइन? डराउने कुरा छैन। हामीलाई एकदम गर्मी भयो भने के चाहिन्छ? आइसक्रिम। के चाहिन्छ? आइसक्रिम, कुल्फी, चिसो पानी, अनि त्यसपछि अरू हावा। प्यास लाग्यो भने के चाहिन्छ? पानी। अरू के चाहिन्छ? हँ? जुस। अरू के चाहिन्छ? कोकोनट। पिज्जा पनि? पिज्जा, आइस, ओके, हो। त्यस्तै हामीलाई जस्तै पिज्जा चाहिन्छ, हामीलाई भोक लाग्यो भने पिज्जा, प्यास लाग्यो भने पानी, हामीलाई चाहिने कस्तो हावा चाहिन्छ, हामीलाई रुख चाहिन्छ, हामीलाई राम्रो घर चाहिन्छ, हामीलाई हिँड्ने ठाउँ चाहिन्छ, हाम्रो यो पर्खाल लगाउने, यो मेरो घर हो, यो मेरो यस्तो हो, यो त मेरो आँगन हो, यहाँसम्म मैले बाउन्ड्री गर्छु, यो मेरो घर हो भन्ने हामी सधैँ। त्यस्तै हाम्रो अर्को पनि साथी थियो, तर हामीलाई कहिले थाहा थिएन कि त्यो पनि जमिन मुनि बसिरहेको थियो। म पनि छु, हे मानव हो, तिमीहरूले जति गरिरहेछौ राज, होसियार, म तल बसिरहेको छु, त्यस्तै तिमीहरू जस्तै अर्को शक्ति हुँ म, मानव होसियार तिमीहरू भनेर तलबाट चाहिँ नै भुक्क पारेर माथि आयो। आइसकेपछि हामीलाई चाहिँ ल ल के के आयो, ल हाम्रो शत्रु आयो, मार्न आयो, ए आयो आयो भयो। But it was not.
त्यो पनि यस्तै हावा जस्तै, पानी जस्तै, जमिन जस्तै, त्यस्तै एउटा साथी हो जो सधैँ जमिन मुनि बसिरहन्छ। त्यसैले गर्दा कहिल्यै डराउने होइन। अब ठुलो आयो त्यो दिन, त्यसपछि सानो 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 आइरहेछ। अनि अब त्यस्तो भूकम्प आज अघि नै मात्रै 5 रेक्टर स्केलको आयो, थाहा भयो त? अलिअलि थाहा भयो होला, होइन? थाहा भए पनि don't worry. भूकम्प त्यसरी आयो भने अब लाताले भुक्क हानिदिने हो। के गर्ने हो? लाताले भुक्क हानिदिने हो। That's why सबैजना सानसानो नानीहरूलाई भन्न चाहन्छु, ह्यान्डसम ह्यान्डसम छोराहरूलाई भन्न चाहन्छु कि अब डराउने होइन। जहिले मनमा म जस्तो वीर कोही छैन। Daddy, I am here with you. Mummy, I am here with you. म छु नि हजुरको लागि भन्ने हो। त्यसकारण अब के भन्ने रे? के भन्ने? I am here भन्ने हो। छोराहरूले त त्यसो भन्छ, छोरीहरूले भन्ने कि नभन्ने? छोरीहरूले के भन्ने? Daddy, I am here. हजुरको बहादुर छोरी म यहाँ छु, डराउन पर्दैन। यो भूकम्प आउँछ, भू गर्न पाउन्न, भागेर गइहाल्छ। आजभोलि लामो समयसम्म फर्काउन आएको छ त? छैन। यस अर्थमा आज भाग्यवश भूकम्प आएर थाहा भयो, you know that, कस्तो हुँदो रहेछ भूकम्प भन्ने थाहा भयो, होइन? हत्तपत्त कसैले थाहा पाउन सक्दैन। त्यसकारण थाहा पाएको पनि ठिक छ। अब सधैँभरि अरूलाई सिकाउने हो, यो नगर्ने, त्यो नगर्ने भनेर। अनि आज त्यस कारणले तपाईँहरू यस्तो राम्रो राम्रो अनुहारहरू, यस्ता राम्रा राम्रा देवी देवताहरूसँग कोमलवली पार्वतीको भेटघाट भयो, हो कि होइन? हो, सबै सानो सानो सिगाने शिवजीहरूसँग कोमलवली पार्वतीको भेटघाट भयो, होइन? कारणले गर्दाखेरि सबै मातृशक्ति देवीहरूसँग भेटघाट भयो। यस, यो भेटघाट गराउने अवसर मिलाउने चाहिँ हामीलाई, मलाई यहाँसम्म ल्याउने मेरो, जसले चाहिँ डकुमेन्ट्री तपाईँहरूले भर्खर हेर्नुभयो, उहाँ चाहिँ विष्णु न्यौपाने अङ्कल। बाजे यता आउनुहोस्, कि बाजे हुनुहुन्छ कि अङ्कल हुनुहुन्छ? अङ्कल हुनुहुन्छ कि दाई? के? Talk to me. बाजे हुनुहुन्छ कि मामा हुनुहुन्छ? बाजे? अङ्कल? ए हो, मामा? हजुरबा? ओके, विष्णु अङ्कलले गर्दाखेरि म तपाईँहरूसँग भेटघाट गर्ने मौका मिल्यो, त्यसको लागि। हेलो। हेलो।
र दाइ, चल्दैन नि दाइ, सबभन्दा त प्रोग्राम गर्ने माइकै हो नि दाइ।
हेलो। त्यसकारण उहाँले गर्दा तपाईँहरू सबैजनासँग भेटघाट भयो। त्यसैले म प्यारेन्ट्सहरूलाई, सबैजना अग्रज बुवा आमा दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, बच्चाहरूको मनमा चाहिँ एकैछिनमा सानोहरूलाई डर लागिहाल्छ, रुने नि ह्याँ गरिहाल्ने हो एउटा चक्लेट दिएपछि। That's why केही गरी ठुलो 7, 6 जति पनि केही भूकम्प आयो भने बच्चाहरूलाई चाहिँ आयो भनेर नभन्नु होला, किनभने अर्थको डाइरेक्ट कनेक्सन छ अरे पृथ्वीसँग, पृथ्वीको डाइरेक्ट कनेक्सन छ अरे बडीसँग। त्यसले गर्दा मुटुमा पहिला हान्दो रहेछ, ढक्क हुन्छ। त्यो भएको हुनाले चाहिँ माइन्डले काम गर्दैन भन्छ। अनि त्यसैले चाहिँ जहिले पनि माइन्डले कन्ट्रोल गरेर, आफैले सम्हालेर अनि बच्चाहरू सम्हाल्ने हो। त्यसैले गर्दाखेरि चाहिँ ल आयो भनेर नचिच्याउने, यस्तो भयो भनेर नचिच्याउने, नगर्ने, किनभने बच्चालाई डाइरेक्ट असर गर्छ र बच्चा त सुसुप्त हुने, नबोल्ने हुन सक्छन्। त्यस कारणले तपाईँलाई केही समस्या छ, सामान्य छ भने पनि मनोपरामर्शविदहरू हाम्रो चाहिँ साइकोलोजिस्ट, साइको क्लिनिक, साइको काउन्सिलरहरू रेडियो नेपालमा आउनुहुन्छ साँझ 9:15 बजे। हामीले लाइभ कुराकानी गर्न सक्छौँ। 4211736, 4211721, यो दुईटा नम्बरमा फोन गर्नुहोला। सबै स्मार्ट स्मार्ट बोयहरूको लागि, छोराहरूको लागि साँझ 5 बजे सुरु हुन्छ। बच्चाहरूसँगै कुरा गर्ने, जो बच्चाहरू चाहिँ डाक्टरसँग कुरा गर्ने, मलाई यस्तो भएको छ, यस्तो भएको छ भनेर 5 बजे फोन गर्न पनि सकिन्छ। अनि सबैजना स्मार्ट हुने हो। सबजनाले आँखा बन्द गर्ने, सानो सानोहरू क्लोज your I. म हेर्छु कसको चिम्से चिम्से आँखा छ, खोलिरहेछ त यता। क्लोज, हात तल गर्नुहोस्, हात बाँध्ने होइन। सबैजना किन अँगालो मारिराखेको, एक्लै उभिन सकिन्न? स्याबास। म बिचमा एकजना जिरे खुर्सानी मुन्द्रे जस्तो देखिरहेको छु, भेरी स्मार्ट है। त म हजुरहरूलाई अहिले एकछिनमा देखाउने छु। कम अन मुन्द्रे, come on, close your eye. Yes, कसरी थाहा पाएको मैले उहाँलाई नै भनेको भनेर? अनि हाँसिरहनु भएको छ अघिदेखि। ओके, क्लोज your I. छोरीहरू पनि सबजना हात तल गर्ने, फ्रेस माइन्डमा। म, एभ्रीबडी, म यस सृष्टिको ठुलो स्वरमा सबैभन्दा शक्तिशाली प्राणी हुँ। म यस पृथ्वीको सबैभन्दा चेतनशील प्राणी हुँ। म कुनै पनि सानोतिनो कुराबाट आतङ्कित हुने छैन। म भित्रको डर, त्रास सबै कुरा आजदेखि फालेर म नेपाल आमाको सन्तान हो भन्ने कुरालाई आत्मसात गर्दै जीवनमा आफ्ना लागि, मेरो परिवारको लागि, मेरो बुवाको लागि, आमाको लागि, हजुर बुवाको लागि, हजुर मुवाको लागि, साथीको लागि, समाजको लागि, छिमेकीको लागि अनि देशको लागि केही गर्ने व्यक्ति बन्नेछु। म असल नागरिक बन्ने कोसिस गर्नेछु र बनेर देखाउनेछु। म वीर नेपालीको सन्तान हुँ, त्यसैले म कदापि डराउने छैन। जय नेपाल आमा। स्याबास। बिस्तारै close your eye, open your eye. सबजनाले मजाले हेर्ने। मजा आयो? जहिले पनि चिच्याउने, बेसरी चिच्याउनु। घरमा रिस उठ्यो भने के कुरामा रिस उठ्छ कागजमा लेख्ने, धुजा धुजा पारेर च्यात्ने। You have to write. जे कुरा पनि दुःख लागेछ, डर लागेछ, मलाई डर लागेछ पनि कागजमा लेख्ने। सबै प्यारेन्ट्सहरू पनि जे कुरामा डर छ त्यो कुरा चाहिँ write on your book सबैजनाले है। अनि एकदम च्याप्ने, त्यो त्यसैमा सबै नेगेटिभ कुराहरू त्यो लेखेर त्यसमा सबै जान्छ अनि च्यापेर डस्टबिनमा फालिदिने। त्यसपछि कहिले पनि केही कुरामा डर लाग्दैन। यस्तो सुन्दर जिन्दगी पाएको यो सृष्टिमा आहा, हामी जस्तो चेतनशील बुझ्ने मान्छेहरू को छ? त्यस कारणले गर्दाखेरि जहिले पनि वैरभाव यस्तो गरेर केही मतलब रहेनछ। यो त मेरो जग्गा हो, यो मेरो घर हो। आहा, यो घरभित्र बस्दाखेरि काम गरेर दिनभरि घरमा आएपछि स्वर्ग जस्तो महसुस हुने, भित्र गइसकेपछि चट्ट जुत्ता खोलेर फ्रेस भएर सावर लिएर कोठामा बसेर टिभी हेर्दाखेरि त्यो जस्तो आनन्द आउने त्यो घर, त्यो संसार आज त्यही घर आएर मलाई मार्छ कि भनेर बैरी भएको छ हाम्रो लागि। त्यसकारणले भौतिक संरचना क्षीण भएर जान्छ, नाश भएर जाँदो रहेछ, तर नाश नहुने एउटै कुरा रहेछ, त्यो हो चेतना। त्यसैले हामी सबैजना, सबै छोराछोरीहरू चेतनशील हुने हो। यस्तो सानोतिनो यस्तो कुराहरूमा आत्तिने होइन।
जिन्दगीलाई युजफुल बनाउने हो, फ्रुटफुल बनाउने हो। त्यसै कारणले हरेक छोराछोरीहरूलाई भन्न चाहन्छु, जिन्दगीमा तीनटा कुरा कहिल्यै नबिर्सिनु। यी तीनटा कुरा गरेपछि कहिल्यै रुन पर्दैन, कहिल्यै पुगेन भन्न पर्दैन। ती तीनटा कुरा हो। नम्बर 1 पढाइ। के हो? म त सुन्दिनँ, कानै बहिरो छ। नम्बर 1 पढाइ, नम्बर 2 पढाइ, नम्बर 3 पढाइ। नथिङ, अरू केही कुरा जिन्दगीमा नसोच्नु, सिर्फ पढाइ, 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 तीनटा कुरा, तीनटा कुरा सोच्नु। ओके, तपाईहरूका लागि अब म गीत गाउँदैछु। मेरो गीतमा चाहिँ सबजनाले फेरि त्यो हात माथि गरेर नाचेन भने अटोमेटिक मैले यस्तो ट्र्याक बनाएको छु कि ट्र्याक बन्द हुन्छ। त्यसै कारणले गर्दाखेरि सबै, पन्छीमा, त्यही हो, राष्ट्रिय गीत छ, छ, त्यसमा छ। बजाऊ त, हेर्नुहोस् त त्यसमा, बजाउनुहोस्, मैले थाहा पाउँछु। कसैले कसैलाई पिट्ने होइन। कसले कसलाई पिट्ने भन्यो? मुन्द्रे माथि आउनुहोस् त स्टेजमा। Come on. यहाँ मैले देखिरहेको छु कलाकारहरू भविष्यका। उहाँ हुनुहुन्छ मुन्द्रे है, ताली बजाइदिनुहोस्। भेरी भेरी अट्र्याक्टिभ। अघिदेखि म भनिरहेको छु है, आँखा बन्द गर्नुहोस् भने पनि फेरि आँखा बन्द गरेर फेरि बिस्तारै हेर्नुहुन्छ, यस्तो गरेर हेर्नुहुन्छ होइन तपाईँ। अनि कपाल पनि आज त के हो, जेल जस्तो पो छ त, हँ? चुस्सो चुस्सो पनि छ बा। मम्मी आउनु भएको छ? र सबै प्यारेन्ट्सहरू, दिदीबहिनी, दाजुभाइहरूलाई भन्न चाहन्छु कि बच्चाहरूलाई चाहिँ आफूसँगै राख्नुहोला र साँझ जहिले पनि सँगै सुताउनुहोला, छुट्टै छुट्टै नसुताउनुहोला। विशेष गरी छोरीहरूलाई चाहिँ एकदम निगरानी गर्न जरुरी छ। छरछिमेकमा पनि पालमा बस्नुभएको छ भने छोरीहरूलाई चाहिँ सँगै, आफ्नो प्यारेन्ट्सको सँगै राख्ने। कसैले केही दिन ल्याएको छ भने फ्रुटी दिए पनि, चक्लेट दिए पनि खाने होइन। हामी मागेर खाने हो त? होइन। मागेर खाने नेपालीको बानी पनि होइन, गर्ने पनि होइन। कसैले मायाले दियो भने, फ्रुटी दिए, जे दिए पनि यहीँ ल्याउने, आफ्नो घरमा ल्याउने, मम्मीलाई सोध्ने, ड्याडीलाई सोध्ने, अनि मात्र छैन भने दिदीहरूलाई सोध्ने, अगाडि बसेर खाने। केही पनि मिसाएको हुनसक्छ। चक्लेटमा पनि त्यस्तै हो। कसैले बोलाएर ए यहाँ आऊ, चक्लेट बाँड्ने छ रे भन्यो भने जाने पनि होइन, प्यारेन्ट्सले पठाउने पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ बच्चाहरूलाई आफ्नो निगरानीमा राख्नुहोला। र बच्चाहरू पनि आफै तपाईँहरू बुझ्ने हुनुहुन्छ, सानसानो भाइ बहिनीहरूलाई पनि सिकाउनु होला कि यसरी जानु हुँदैन है, सँगै बस्नुपर्छ है भनेर। तपाईँको हो, यही हो। बढाउनुहोस् स्पिकरमा, मलाई चाहियो नि सबैले सुन्ने खालको। अझै। हो, फेरि सुरुबाट बजाइदिनुहोस्। यही हो। सबैजनाले सारङ्गी रेख्ने है त अब। खै त, हेरिरहेको छु म। खै त यता छोरी मान्छेहरूले, दिदीबहिनीले गरेको देखेको छैन। हात तल, हात माथि, लेफ्टमा। अलिकति बढाइदिनु न ट्र्याक प्लिज। अझै बढाउनु न, स्पिकरमा छ नि। पन्छीमा डाँफे राम्रो, फुलमा लाली गुराँस, हामीलाई लाग्छ राम्रो नेपाली धरती आकाश। राम्रो लाग्छ नेपाली धरती आकाश। दुइटै हातले हो। फेरि। पन्छीमा डाँफे राम्रो, छु र एउटा हातले गरेको छु। पन्छी के एउटै हुन्छ र? दुईटा गर्नु पर्यो नि। म त्यही ट्यालेन्ट हेरिरहेको छु। You are doing very good. तपाईँले एकदम राम्रो गरिरहनु भएको छ। ल, कम अन, हात माथि। अलिक पर्दैन है यो। कुहिरोको घुम्टो खोले, घामका झुल्का च्याउँछन् हो। कुहिरोको घुम्टो खोले, घामका झुल्का च्याउँछन्। सिन्दुरी रङमा रङ्गे, सिन्दुरी रङमा रङ्गे, हिमका थुम्का रमाउँछन्। हामीलाई लाग्छ प्यारो, जन्मे हुर्केको यही बास। खोइ त? हामीलाई लाग्छ राम्रो। सबै। नेपाली धरती आकाश। क्या बात, सबैजना। नेपाली धरती आकाश। कान्छीमा डाँफे राम्रो। सबैजना माथि। आहा। अब तामाङ सेलो। बाँसुरी। ध्वजामा चन्द्र सूर्य, दिन रात मुस्कुराउँछन् हो। ध्वजामा चन्द्र सूर्य, दिन रात मुस्कुराउँछन्। स्वरमा भरि माधुर्य, स्वरमा भरि माधुर्य, सेती र ताली गाउँछन्। हामीलाई लाग्छ मिठो यही धरतीको सुवास। हामीलाई लाग्छ राम्रो। के लाग्छ? नेपाली धरती आकाश, नेपाली धरती आकाश। कान्छीमा डाँफे राम्रो, फुलमा लाली गुराँस। हामीलाई लाग्छ राम्रो नेपाली धरती आकाश, नेपाली धरती आकाश। फेरि नेपाली धरती आकाश। Thank you. Thank you, सबैजनालाई धन्यवाद, सबैजनालाई। र मसँग, where is Pragya Sarat? Please come here. मेरो बहिनी प्रज्ञा शरद पनि आएको छ र ऊ चाहिँ रेडियो नेपालमा प्रोग्राम प्रड्युसर हो। यता स्टेजमा आउनु। र अनि प्रज्ञा चाहिँ वरिष्ठ कार्यक्रम सञ्चालिका, प्रड्युसर, प्रोग्राम कोअर्डिनेटर पनि हो। र thank you so much, Pragya. अनि she is helping me. मेरो लागि चाहिँ मेरो स्ट्रेन्थ भनेको मेरो बहिनी पनि हो र उसले चाहिँ हरेक कुरा मलाई गाइडेन्स गर्छ कि मैले इभन मेरो ड्रेसअपदेखि लिएर मेरो कस्ट्युम सबै कुरा चाहिँ मेरो बहिनीले मलाई एकदम गाइडेन्स गर्छ। मभन्दा पहिला मास्टर्स गरेको हो। उसले मास्टर्स गरेपछि लाज लाएर मैले मास्टर्स गरेको हो।
त्यस कारणले गर्दा सोसियोलोजीमा मास्टर्स गरेछ र म चाहिँ सोसियोलोजीमा मास्टर्स गरिसकेँ र अहिले पोलिटिकल साइन्सकोमा पनि टियुमा मास्टर्स गर्दैछु। 3 वर्ष भयो, ब्याक लागेको छ होइन, तर यो वर्ष जरुर पास हुन्छु। ए गीत सित गाउने भएको हुनाले ब्याक लागे हो, पढ्नमा त्यस्तो पछाडि त छैन। सानो हुँदाखेरि चाहिँ पढ्नमा पछाडि नै हुँ, ब्याक बेन्च स्टुडेन्ट हुँ। तर पछि एसएलसीबाट चाहिँ मेरो बुद्धिमा घाम लागेर म एकदम राम्री हुँदै हुँदै आएको हुँ, नत्र भने चाहिँ एकदम झगडालु हुँ। यहाँहरू यहाँ छेउमा भए जस्तै एकदम दियो कि मुक्का दिइहाल्ने टाइपको होइन। कारण हरेक छोरीहरूलाई भन्न चाहन्छु, छोराहरू भनेको जहिले स्मार्ट हुन्छ, तर छोरीहरू पनि अब स्मार्ट हुने हो। त्यस कारणले गर्दा सबै छोरीहरूलाई भन्न चाहन्छु, अनि you are very beautiful. यो सृष्टिमा कुनै चिज सुन्दर, यो हावा, यो माया प्रेम, यो आकाश, यो पूर्णिको जुन कति सुन्दर छ भनेर कवि साहित्यकारहरूले रचना गर्छन्, कविता लेख्छन्, गीत लेख्छन्। तर सृष्टिमा कुनै एउटा चिज मात्र सुन्दर छ भने त्यो हो नारी मात्र हो। खै त ताली बजाएको? छोरी मात्र सुन्दर छ सृष्टिमा, नारी सुन्दर छ। जहिले सम्झिनु, म जस्तो सुन्दर कोही पनि छैन, किनभने चाहिँ तिमी बिना सृष्टि सम्भव छैन। हुन त पुरुष बिना पनि सृष्टि सम्भव छैन, तर पनि तिमी यति स्ट्रेन्थ, तिमीमा यति बल हुन जरुरी छ कि तिमीले सन्तानलाई जन्म दिन्छौ र समाज निरन्तर रूपमा चलिरहन्छ र त्यो पीडा तिमी आफ्नो पेटमा बोक्छौ, आफ्नो जिन्दगीमा लिन्छौ। तिमीले जन्म दियो भने जेल हुन सक्छ, नत्र तिमी यति रिस्क लिन्छौ कि तिमी म कि मृत्यु वरण गर्न तयार छु कि भने मेरो सन्तान दिन तयार छु भनेर त्यति तिमी ब्युटिफुल छौ। त्यस कारणले गर्दा छोरी सबैभन्दा सुन्दर हुन्छ, तर छोरा चाहिँ ह्यान्डसम हुन्छ, सुन्दर हुन सक्दैन। You are not beautiful, you are handsome. र छोरी सुन्दर हुन्छ, तर अब सुन्दर मात्र भएर भएन, छोरी बोल्ड हुन पनि जरुरी छ। त्यसैले सबै छोरीहरूलाई भन्छु, कहिले काहीँ जाँदा होस्, बसमा चढ्दा होस्, मेलामा जाँदा होस्, काहीँ हिँड्दा होस्, स्कुलमा होस्, कसैले चाहिँ काली, च्याउसी, फ्याउरी भन्यो भने मम्मी मलाई त त्यसले फ्याउरी भन्यो सन्जयले, म त स्कुल जान्नु गर्न आउने होइन। आँसु त्यसको प्रतीक हो, त्यो कमजोरीको प्रतीक हो। यदि तिमी कमजोर छौ भने तिम्रो आँखाबाट छिटो छिटो आँसु निस्किन्छ। त्यसैले गर्दा घरमा रुन आउने होइन। कसैले स्कुलमा जिस्कायो, केही भन्यो भनेपछि चाहिँ यसो छुन आयो भने चाहिँ त्यसलाई दुई मुक्का दिएर त्यही ढालिदिने हो। के गर्ने हो? दुई मुक्का दिने हो। र आफूसँगै त्यही कसै छ भने अलि त्यति पनिले पुगेन भने हातमा एकचोटि थुकेर गालामा पड्काइदिने हो। चडाङ चडाङ गरेर थुकेर पड्काउने किन भने होला मैले, थाहा छ? आवाज ठुलो आउँछ, पडाङ आवाज आउँछ, ताकि जिन्दगी फेरि त्यसले फर्केर तिमीलाई नजिस्काओस्, तिमीसँग डरा।